सुरु गरौँ आजका प्रमुख समाचारबाट। सामाजिक सञ्जालमा भाइरल बनिरहेको प्रहरीले एक युवकलाई निर्घात कुटपिट गरेको भिडियो चितवनको रहेको खुल्यो। युवकलाई निर्घात कुटपिट गर्ने प्रहरी बुद्धिबहादुर घरती निलम्बनमा। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम हिनामिना मुद्दामा 50 लाख धरौटी बुझाएर रिहा भए छविलाल जोशी। सुशासनको पक्षमा काम गर्दा बिचौलिया र भ्रष्टाचारीहरूले आफूलाई सरकारबाट हटाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रेमिकाले बेवास्ता गरेपछि आफ्नै शरीरमा पेट्रोल छर्केर प्रेमीले लगाए आगो, यसबारे विशेष जानकारी। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 7 जनालाई थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालतमा निवेदन। संघीय संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय। धरानलाई खानेपानी माग्दै रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगे मेयर हर्क साम्पाङ। आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने। माधव नेपालको एकीकृत समाजवादी पार्टीको वार्षिक आम्दानी रु 4 करोड 24 लाख र घाटा 32 लाख। बन्द भएको 24 घण्टामै अमेरिकामा चल्न थाल्यो टिकटक। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा आकर्षित हुने अध्यादेश ल्याएको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङको आरोप। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए विरोध गर्छौं, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीविका दुई दाई र श्रीमती पनि प्रतिवादी। हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशी घर फर्किने प्रतीक्षामा आमा, उता युद्ध विराम भड्किएर छोरा रिहा नहोला कि भन्ने डर, यसबारे विशेष जानकारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा एक महिला पक्राउ, यो सँगै उक्त घटनामा पक्राउ पर्नेको संख्या 3 पुग्यो। भीम रावलको अभियानलाई समर्थन गर्दै 59 जनाले छाडे नेकपा एमाले र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने निरङ्कुश र तानाशाही निर्णयको हामी विरोध र भर्त्सना गर्दछौँ। शिक्षकले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित गरिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माघ 3 गते अघिका शिक्षकहरूलाई योगदानमा आधारित निवृत्तिभरण लागू हुँदैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। नेपाली बजारमा सुनको भाउ सामान्य गर्दा चाँदी स्थिर, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, 6.5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। आइसिसी 19 वर्ष मुनिको महिला विश्वकपमा ऐतिहासिक जितबाट चुक्यो नेपाल, स्कटल्यान्डसँग 1 विकेटले पराजित। र भारतमा भएको प्रथम खोखो विश्वकपमा इतिहास रच्दै उपविजेतामा सीमित बनेको नेपाली राष्ट्रिय पुरुष र महिला टोलीको भव्य स्वागत। दर्शकवृन्दहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। सामाजिक सञ्जालमा भाइरल बनिरहेको प्रहरीले एक युवकलाई निर्घात कुटपिट गरेको भिडियो चितवनको भरतपुर स्थित बसेनी चोकको रहेको खुलेको छ। गएको महिनाको पुस 15मा रातिको समयमा प्रहरीका सहायक निरीक्षक असै बुद्धिबहादुर घरती भुजेलले एक युवकलाई लात्तीले हानेर लडेपछि फेरि बुटै बुटले बजारेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय चितवनले छानबिन समिति गठन गरेको थियो। समितिको सिफारिसका आधारमा कुटपिट गर्ने प्रहरी सहायक निरीक्षक बुद्धिबहादुर घरती निलम्बनमा परेका छन्। चितवन प्रहरीले असै भुजेललाई सोमबार निलम्बन गरेको हो। यस्तै यता काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी 50 लाख धरोटी बुझाएर रिहा भएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले जोशीलाई 50 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। जोशीमाथि 5,78,96,480 रुपियाँ बिगोमा गर्दै मुद्दा दर्ता भएको थियो। पूर्व डीआईजी जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ताहरू अपूर्व खतिवडा, रोचक रेग्मीले बहस गरेका थिए। नेपाल सरकारका तर्फबाट 6 जना सरकारी वकिल र जायरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गरेका थिए। यसअघि कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको मुद्दामा कास्की अदालतले जोशीलाई 88 लाख रुपियाँ धरौटीमा छान्ने आदेश दिएको थियो। यसअघि सोही सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गरेको थियो।
यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरिरहेका बेला आफूलाई प्रधानमन्त्रीबाट हटाएको बताएका छन्। उनले भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूले सरकार ढाल्न दिनरात प्रयास गरेको बताए। भ्रष्टाचारमा संलग्न रहेका जो कोहीलाई कारवाही गर्छु भन्दै अडान लिएर अघि बढेपछि आत्तिएर आफू नेतृत्वको सरकार ढालिएको उनको भनाइ थियो। उनले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा देशको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान मार्फत जनताको सेवा गर्न खोजेको चर्चा गरे। त्यसै कारण बिचौलिया र भ्रष्टहरूले सरकारबाट हटाएको उनले दावी गरे। यस्तै यता मोरङमा एक पुरुषले पेट्रोल छर्केर आफ्नै शरीरमा आगो लगाएका छन्। झापाको दमकका 40 वर्षीय विनोद थापाले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आगो लगाएका हुन्। झापाबाट प्रेमिका भेट्न मोरङको उर्लाबारी पुगेका थापाले प्रेमिकाले बेवास्ता गर्न थालेपछि आगो लगाएको खुलेको प्रहरीले जनाएको छ। पेट्रोल छर्केर आगो लगाएका विनोदको अवस्था सामान्य रहेको मोरङ प्रहरीका डीएसपी वेद जोशीले जानकारी दिए। यस्तै यता पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन परेको छ। लामिछाने लगायतलाई धरौटीमा छान्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा निवेदन दिएको हो। गत पुस 25 गते गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक समेत रहेका लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा छान्न आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले दावी गरेको बिगोभन्दा धेरै कम धरौटी लिएर छोडिएको भन्दै सहकारी पीडितले सरकारी वकिलको कार्यालयमा निवेदन समेत दिएका थिए। सरकारी वकिलको कार्यालय मार्फत उच्च सरकारी वकिलको कार्यालयले रवि लगायत 7 जनालाई थुनामै राखेर अनुसन्धान गर्न निवेदन दिएको हो। रवि सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी 88 लाख, जीवीको सहयोगी लीला पछाइ 37 लाख, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल 15 लाख, संस्थापक कोषाध्यक्ष आरती गुरुङ र संस्थापक उपाध्यक्ष मिना गुरुङ 5-5 लाख, संस्थापक सदस्य कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा छान्न राईको इजलासले आदेश दिएको थियो। यस्तै यता सरकारले सङ्घीय संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले माघ 18 गते सङ्घीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसद बैठक बोलाउन राष्ट्रपति पौडेललाई सिफारिस गर्ने निर्णय गरेको छ, एक मन्त्रीले बताए। विपक्षी दलले सरकारले संसद अधिवेशन बोलाउन ढिला गरेर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न लागेको भन्दै सरकारको आलोचना गर्दै आएका छन्। यस्तै यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनी सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। मेयर साम्पाङले आज रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका छन्। पूर्वका सहरहरूमध्ये धरानमा पानीको चर्को अभाव छ। सप्तकोशीको पानी ल्याउने भनिए पनि पर्याप्त बजेट नहुँदा समस्या भएको छ। यस्तै यता माधव नेपालको नेपाल एकीकृत समाजवादीले वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा लेखा प्रमुख खेमराज पौडेलले कार्यालयको सूचना पार्टीमा टाँस गरी अघिल्लो आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेका हुन्, जसमा गत आर्थिक वर्षमा 4,24,53,691 रुपियाँ आम्दानी भएको छ भने 4,57,40,854 रुपियाँ खर्च भएको उल्लेख छ। एकीकृत समाजवादी 32,87,164 रुपियाँ पार्टी घाटामा रहेको लेखा परीक्षण प्रतिवेदनले देखाएको छ। पार्टीले यस आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनमा 2080 असोजमा सञ्चालित मेची महाकाली जागरण अभियान, 2081 जेठमा सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशन र यसै वर्ष सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा भए गरेको खर्च विवरण उल्लेख छ। सदस्यता, लेबी, प्रकाशन बिक्री, महाधिवेशन प्रतिनिधि शुल्क, अन्य नियमित सहयोग रकम पार्टीको मुख्य आम्दानीको स्रोत रहेको प्रमुख पौडेलले जानकारी दिएका छन्। यस्तै त अमेरिकामा टिकटक बन्द भएको छोटो समयमै पुनः खुलाइएको छ। अमेरिकामा चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको सामाजिक सञ्जाल एप टिकटकले आफ्नो सेवा पुनः सञ्चालनमा ल्याएको हो। राष्ट्रिय सुरक्षाको कारण देखाउँदै यसअघि लगाइएको प्रतिबन्ध नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा स्थगित भएपछि टिकटकले सेवा नियमित गरेको हो। शनिबारदेखि बन्द भएको टिकटक त्यसको 14 घण्टा अर्थात् आइतबारदेखि पुनः सञ्चालनमा आएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अदालतले टिकटकमाथिको प्रतिबन्धलाई समर्थन गरेको थियो। त्यसैका कारण टिकटक आफैले औपचारिक रूपमा प्रतिबन्ध लाग्नु अगावै आफ्नो सेवा बन्द गरेको थियो। तर राष्ट्रपति ट्रम्पले आइतबार एक कार्यकारी आदेश जारी गर्दै प्रतिबन्धलाई स्थगित गर्ने बताएपछि टिकटकले सेवा पुनः सुरु गरेको हो।
यस्तै यता नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गासँग आकर्षित हुने गरी भूमि सम्बन्धी ऐन ल्याएको आरोप लगाएका छन्। महासचिव गुरुङले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा र प्लटिङ गरी बिक्री वितरण गर्न सकिने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएको बताएका हुन्। विगतको कानुनले हदबन्दी भन्दा बढी जमिन स्वतः सरकारको हुने व्यवस्था गरे पनि अहिलेको कानुनले उक्त जमिन बेचबिखन प्लटिङ गर्न पाउने र व्यवसाय गर्न पाउने ढङ्गले अध्यादेश ल्याएको उनको दावी छ। भूमि सम्बन्धी अध्यादेश लोकतान्त्रिक विधि प्रक्रियाको प्रतिकूल रहेको उनले बताए। महासचिव गुरुङका अनुसार भूमि सम्बन्धी अध्यादेश 2078 सालमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला र संविधानको स्क्रिप्टको विरुद्धमा छ। हतारोमा अध्यादेश ल्याउनु पछाडिको सरकारको नियतमाथि जनताले प्रश्न गरिरहेको पनि उनले बताएका थिए। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए विरोध गर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै थापाले अहिले आएका अध्यादेश भने देशको फाइदाका लागि भएको जिकिर गरे। यो सरकारले राजनीतिक दल सम्बन्धी कुनै अध्यादेश ल्याएको छैन उनले भने। संवैधानिक परिषद सम्बन्धी ऐन जुन अहिले संसदमा विचाराधीन अवस्थामा छ त्यसको गणपूरक सङ्ख्या भएन भनेर ल्याएको भए, नागरिकता सम्बन्धी अध्यादेश ल्याएको भए विरोध गर्नुपर्ने थियो। यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। राजनीतिक दललाई फाइदा पुग्ने गरी अध्यादेश ल्याएको भए पहिलाको भन्दा चर्को विरोध गर्ने उनले बताए। नेपाली काङ्ग्रेस सत्तामा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस् अध्यादेश ल्याउने विषयमा गलत कुराको विरोध हुन्छ। अघिल्लो पटक दल फुटाउने सम्बन्धी अध्यादेश जोडेर आयो, त्यो बेलामा अध्यादेश ल्याउने कुराको नियत ठिक छैन भन्ने कुरामा हामी उभ्यौँ। अझै पनि केही दिन सदन चल्न बाँकी छ, अब पनि आयो भने विरोध गर्छौँ उनले भने। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउनुपर्ने आफ्नो अधिकारको दुरुपयोग गरेर तत्कालको लागि फाइदाका लागि नाफाका लागि लिएर आयो भने त्यो चाहिँ त्यसको विरोध गर्ने थापाले बताए। यस्तै बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीबी राई परिवारका 4 जनालाई प्रतिवादी कायम गरिएको छ। सरकारी वकिल कार्यालय रूपन्देहीले आइतबार जीबी राई परिवारका 4 जना सदस्य सहित 22 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको हो, जसमा जीबी सहित उनकी पत्नी भगवती बमजन, दाजुहरू अनन्तबाबु राई र देवेन्द्र बहादुर राईलाई पनि प्रतिवादी कायम गरिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 घर भएका 45 वर्षीय गीतेन्द्र बहादुर राई जीबी राई सुप्रिम बचत तथा ऋण सहकारीको पूर्व अध्यक्ष समेत हुन्। यस्तै यता हमास इजरायलबीच युद्धविराम भएपछि बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशीको परिवार उनी सकुशल घर फर्किने आशामा व्यग्र प्रतीक्षामा छन्। युद्धविरामको खबरले 15 महिनादेखि हमास समूहको नियन्त्रणमा रहेका विपिनको परिवारमा उनी फर्कने आशा पलाएको हो। युद्धविरामपछि पछिल्लो चरणमा विपिनको नाम समावेश नभए पनि दोस्रो चरणमा उनी रिहाई हुने आशा उनको परिवारमा छन्। मलिन अनुहारमा विपिनकी आमा पद्माले भनिन्, युद्धविराम भएपछि विपिन पहिलो चरणमै छुट्लान् भन्ने आशा थियो, तर भएन। मेरो निर्दोष छोरा 15 महिनादेखि बन्धक छ। उसले यसअघि पनि युद्धविराम भएका बेला छोराको रिहाईको आश गरिए पनि रिहाई नभएको बताउँदै यसपटक रिहाई हुनेमा आशावादी रहेको बताइन्। युद्धविराम भड्किएर फेरि युद्ध भइहाल्छ कि भन्ने हाम्रो मनमा डर छ, आमा पद्माले भनिन्। जसरी हुन्छ अहिलेको युद्धविराममा मेरो छोराको सकुशल रिहाई होस्, सरकारसँग यही अनुरोध छ उनले भनिन्। यस्तै यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र इजिप्टका विदेश मन्त्रीबीच टेलिफोन वार्ता भएको छ। उनीहरूबीच सोमबार दिउँसो टेलिफोन वार्तामा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका विषयमा कुराकानी भएको थियो। यस्तै यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। यो सँगै उक्त घटनामा पक्राउ पर्नेको संख्या 3 पुगेको छ। पछिल्लो पटक पक्राउ पर्नेमा झापाको बुद्ध शान्ति गाउँपालिकाकी 55की शीतल राई भन्ने सीतादेवी राई छिन्। उनी काठमाडौँ महानगरपालिका 32 शान्तिनगरमा बस्दै आएकी छिन्। आइतबार उनलाई पक्राउ गरी प्रहरी वृत्त सिंहदरबारमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी गराएको छ। गत माघ 2 गते वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि जिल्ला अदालत परिसरमा आक्रमण भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रतिवादी रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पीडितका पक्षबाट बहस गरेको भन्दै अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। त्रिपाठीमाथि कुटपिट आरोपमा शनिबार प्रहरीले हुम्लाको अदानचुली गाउँपालिकाका 32 वर्षीय महेन्द्र पाण्डेलाई पक्राउ गरेको थियो। सोही आरोपमा शुक्रबार प्रहरीले दोलखाको तामाकोशी गाउँपालिकाका 48 वर्षीय ललित कुमार केसीलाई पक्राउ गरेको थियो।
यस्तै त भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै 59 जनाले एमाले छाडेका छन्। सोमबार विज्ञप्ति जारी गरेर एमालेका विभिन्न विभाग र कमिटीमा रहेका 59 जनाले एमाले परित्याग गरेको घोषणा गरेका हुन्। परित्याग गर्नेहरूमा एमालेको केन्द्रीय पर्यटन विभागका सदस्य रमेश कुमार कुँवर, सुदूरपश्चिम प्रदेश कमिटी सदस्य चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल, दुधकला विष्ट लगायतका छन्। उनीहरूले भीम रावललाई पार्टीको सङ्गठित सदस्यता खोस्नुलाई अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र निरङ्कुश निर्णय भनेका छन्। भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूको दावी रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित हुने बताएका छन्। गोर्खा नगरपालिका 7 को नवज्योति माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफूले सरकारको नेतृत्व गरेको बेला असाध्यै मेहनत गरेर विद्यालय शिक्षा विधेयक ल्याए पनि अझै पारित हुन नसकेको उल्लेख गर्दै उनले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विधेयक पारित गरिने बताए। संविधानमा शिक्षकलाई मौलिक हकको रूपमा स्थापित गरिए पनि आवश्यक कानुन र बजेटको अभाव रहेको उल्लेख गर्दै उनले राज्यको तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने बताए। विधेयक पारित गरेर शिक्षा क्षेत्रमा 20% सम्म बजेट छुट्याउन आवश्यक रहेको उनले बताए। यस्तै यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अध्यादेश जारी हुनु पूर्व नियुक्त भएका सबै शिक्षकहरूलाई योगदान रहित पेन्सन प्रावधानकै व्यवस्था लागू हुने बताउनु भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकमा निवृत्तिभरण कोषमा शिक्षक समावेशबारे छलफल भएको जानकारी दिँदै यो व्यवस्था अध्यादेश जारी भएपछिको मितिबाट मात्र लागू हुने मन्त्री भट्टराईले बताउनुभयो। निवृत्तिभरण ऐनबारे अध्यादेशमा आएको छ, त्यसमा शिक्षक सेवा पनि समावेश हुने कुरा भएको निवृत्तिभरण कोषमा यसमा शिक्षकहरूलाई केही कन्फ्युजन थियो कहिलेबाट भन्ने। बैठकमा छलफलपछि जहिलेबाट ऐन बनेको छ त्यहीँबाट लागू हुने कुरा भएको छ। त्यो भनेको 2081 माघ 3 गतेपछिका शिक्षकको हकमा मात्रै लागू हुन्छ। त्यसभन्दा अगाडिको सबै शिक्षकहरू पेन्सन प्रावधानमा समावेश हुनुहुन्छ, मन्त्री भट्टराईले भन्नुभयो। गत पुस 3 गते सरकारले अध्यादेश मार्फत शिक्षकको निवृत्तिभरण कोषको व्यवस्था संशोधन गर्दै सरकारी शिक्षकहरूले पनि योगदान गरी निवृत्तिभरण पाउने व्यवस्था गरेको थियो। यस्तै त नेपाली बजारमा सोमबार सुनको मूल्य सामान्य घटेको छ। सुनको भाउ सोमबार प्रति तोला 100 रुपियाँले घटेको हो। सुनको भाउ सोमबार तोलामा 100 रुपियाँले घटेर 1,57,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार सुन प्रति तोला 1,57,100 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको भाउ भने घटबढ भएको छैन। सोमबार चाँदीको भाउ आइतबार जस्तै तोलाको 1,860 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2706 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त सेयर बजार सोमबार पनि सामान्य अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 6.78 अङ्कले बढेर 2607.99 बिन्दुमा पुगेको हो। सोमबार बैंक, विकास बैंक, फाइनान्स, जलविद्युत, माइक्रो फाइनान्स बाहेक सबै समूहको सेयर बढेको हो। सोमबार अन्य समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको हो। सोमबार मानुश्री लघुवित्त कम्पनीको सेयर सबैभन्दा धेरै 9%ले बढेको थियो। समग्रमा बजार बढेको दिन विन नेपाल लघुवित्त, सुपर my hydro power, Bhugol energy development कम्पनीको सेयर भने 10%ले घटेको थियो। सोमबार सेयर कारोबार रकम पनि बढेको थियो। आइतबार 6 अर्ब 25 करोडको कारोबार भएकोमा सोमबार 311वटा कम्पनीका 1 करोड 36 लाख किता सेयर 6 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको थियो। यस्तै त आइसिसी 19 वर्ष मुनिको महिला विश्वकपमा नेपाल ऐतिहासिक जितबाट चुकेको छ। मलेसियामा सोमबार भएको समूह डी को खेलमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित हुन पुग्यो। नेपालले दिएको 74 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 9 विकेट गुमाएर 18.5 ओभरमा लक्ष्य पुरा गर्यो। राम्रो सुरुवात गरे पनि नेपालले स्कटल्यान्डसँगको अन्तिम विकेट लिन सकेन। अन्तिम विकेटका लागि स्कटल्यान्डले 16 रनको साझेदारी गर्दा नेपाल विश्वकपमा पहिलो जित निकाल्ने अवसरबाट चुक्यो। त्यसअघि मलेसियाको क्वालालुम्पुरमा सोमबार टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 18.5 ओभरमा 73 रनमा अल आउट भएको थियो। प्रतियोगितामा नेपालको यो दोस्रो खेल हो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा अब बुधबार अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला T20 विश्वकपको फाइनल भने माघ 20 गते हुनेछ।
र यस्तै भारतमा भएको प्रथम खोखो विश्वकपमा उपविजेता बनेको नेपाली राष्ट्रिय पुरुष र महिला टोलीको भव्य स्वागत गरिएको छ। विश्वकपमा उपविजेता बन्दै इतिहास रचेको नेपाली टोली सोमबार दिउँसो स्वदेश फर्किएको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टङ्कलाल घिसिङ, युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, खोखो सङ्घका अध्यक्ष प्रदीप महर्जन लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेवारी धिमे बाजा र नेपाल प्रहरीको ब्यान्ड बाजा सहित टोलीको भव्य स्वागत गरिएको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट तपाईँ बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।